यो अहिले जति नेपालमा धेरै ठाउँहरू ट्राभल गर्नुहुन्छ, बाहिर गएर आउनुभयो, यो बाहिरतिर हिँडिराख्नु, धेरै त घरमा भन्दा बाहिरै हिँड्छ नि त होइन?
हजुर, बाहिरै भइन्छ हो।
यो बाहिर धेरै हुने हिसाबले पनि तपाईँले ठ्याक्क केही खानु पऱ्यो भने तपाईँले प्रिफर गर्ने चिज के हो, तपाईँको रोजाइको चिज?
दाल भात। मलाई त्यस्तो मासुहरू त्यस्तोहरू खासै मन पर्दैन। त्यही दाल भात तरकारी चाउमिन मनपर्छ। मोमो पनि त्यति मन पर्दैन। ती नै हो। अझै बढी त जुस खान्छु मैले, जुसहरू मनपर्छ। अनि चिया चाहिँ मेरो फेभरेट हो। अझ चिया नभएपछि त मैले गीत गाउनै सक्दिनँ। एउटा लाइब्रेरी गएर फेरि चिया खाएर अर्को गाउन आउने हो।
कुन चाहिँ?
दुध चिया, ब्ल्याक टी पनि खान त खान्छु तर पनि।
यो यस्तो यस्तो धेरैजना हुन्छ होइन, जस्तो चिया नभई नहुने खालको मान्छेहरू कति हुन्छ क्या, कति धेरै हुन्छ है त्यस्तो मान्छेहरू।
हजुर,
के हो चिया चाहिँ के हो जस्तो लाग्छ?
मलाई त कस्तो मनपर्छ कि त्यो नखाइसकेपछि टाउको दुख्छ दिनभरि नै। त्यही भएर मैले सबै साथीहरूलाई पनि त्यहाँ सुटिङमा पनि थाहा, मैले प्रायः एउटा सुटिङको एउटा एपिसोड सक्यो भने अर्को एपिसोड चिया खाएर आएर आउँछु क्या,
चिया खानु भने टाउकै दुख्छ
त्यस्तो लत रहेछ।
होइन? त्यस्तो धेरै अहिले ठ्याक्कै यो कुरा निक्ल्यो, यो कुरा है, त्यस्तो धेरै धेरै मान्छेको जिन्दगीमा चाहिँ त्यो चिया नै एउटा अभिन्न अङ्ग बनेको पनि पाएको छु क्या मैले।
हो, कस्तो छ भन्दा यो कति बेलाको पिर परिरहेको बेलामा त्यो चिया खाइरहेको बेलामा एउटा त्यसले त्यो पिर पनि भुलाउँछ कि, त्यो अमल जस्तै रहेछ कि। कतिपयको जिन्दगीमा जाँड रक्सीहरू खानुहुन्छ नि त, उहाँलाई अमल हुन्छ नि, त्यस्तै रहेछ जस्तो लाग्छ कि। तर मैले यो चिया चाहिँ छोड्न सक्दैन होला जस्तो लाग्छ। बरु भोलि बिहे भएछ भने पनि बुढो छोडौँला, तर चिया छोड्दैन होला जस्तो लाग्छ। ओके, साँच्ची
त्यति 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 प्रिय छ होइन चिया?
त्यति प्रिय चिया।
सही हो, सही हो। ल, त्यो एट्याचमेन्ट हो त्यो होइन, चियासँगको त्यो एउटा सम्बन्ध।
हजुर, हो हो,
त्यो अघि अघि मैले एउटा कुरा सोधेको थिएँ नि, साथी छ कि छैन भन्ने क्या, तपाईँको साथी त चिया रहेछ कि जस्तो लाग्यो अहिले।
हजुर हजुर। मेरो साथी नै चिया। ए अहिले चाहिँ साँच्ची रहेछ, चिया चाहिँ साथी हो मेरो, सबैभन्दा प्रिय नै लाग्छ चिया।
हो, त्यस्तो धेरै म आफै चाहिँ त्यति चिया त्यति प्रिफर गर्दिनँ होइन, चिया त्यति पिउँदिनँ म।
हजुर
तर यति धेरै मान्छेहरू त्यो मेरो सङ्गतमा सर्कलमाहरू पनि हुनुहुन्छ कि अब फुर्सद भयो नि त होइन, चिया खाउँ, कतै गएर आयो चिया खाउँ, कतै केही गऱ्यो चिया खाउँ होइन, भेट्यो चिया खाउँ, छुट्टिने बेला पनि चिया खाउँ।
हजुर हजुर, हो हो, चिया गफै भनिन्छ नि, त्यस्तै छ।
त्यही भएर अहिले त्यो चियाको आउटलेटहरू पनि धेरै धेरै विस्तार भइरहेछ नि त्यो नेपालमा, चियासँग जोडिएका धेरै पसलहरू पनि।
हजुर हो,
ओके, एउटा त्यो जिन्दगीको अलिक फरक खालको चिज तपाईँको थाहा पाइयो है, चियासँगको सम्बन्ध।
हजुर हो, हजुर।
ओके, आज यो हामीले खानाको कुरा गऱ्यौँ, जस्तो लगाउने कुरामा चाहिँ कतिको सोख छ?
मलाई जे भए नि हुन्छ, लाउन शरीर ढाक्न पाए भयो। मलाई त्यो लगाउने चिजमा फरक चाहिँ केही नै पर्दैन।
सोख छैन त्यस्तो?
म लगाउने चिजमा चाहिँ त्यस्तो केही जे भए पनि भयो। मैले प्रायः अरूले जसले दिए नि कपडा नि लाउँछु। मैले खासै त्यति धेरै जापान जाँदा दुईवटा फरक सिलाएको, अरू खासै कपडा नि किन्दिनँ।
त्यति कपडा किन्नुहुन्न?
प्रायः अरूले दिएको दिएको लगाउँछु,
अरू गिफ्ट दिएको?
गिफ्ट दिएको पनि, अनि अरूले सानो भयो भन्नुहुन्छ नि त्यस्तै लगाउँछु। मलाई त्यस्तो सकिन लाग्दैन कपडाको, मलाई जस्तो पनि हुन्छ।
आजसम्म महँगो महँगो चाहिँ के किन्नु भएको छ?
त्यही जामा किनेको 5,000को 5 लाख गयो जस्तो लाग्यो,
5,000मा किनेको?
5 लाख सक्यो जस्तो लाग्यो। बरु खानेकुरामा चाहिँ मैले खान्छु, त्यो त्यस्तो उ गर्दिनँ, छुचाइ गर्दिनँ। तर लाउने कुरामा त मैले छुचाइ गर्छु, तर त्यस्तो उ गर्दिनँ। मलाई त्यस्तो प्रायः कतिपय कुराहरू टी सर्ट ऊहरू किन्न पऱ्यो भने नि त्यसै ठेलातिर बेच्न लिएको किन्छु। मलाई त्यस्तो कपडाहरूमा मलाई त्यस्तो लाग्दैन। स्टेज कार्यक्रममा जाँदा नि एउटै जामा 3-4 ठाउँ नै लगाइदिन्छु, मलाई त्यस्तो फरक पर्दैन।
त्यस्तो सोख छैन लगाउने कुराको?
मलाई लगाउने कुरा त मैले मेकअपको सामानहरू त्यस्तो त्यो कपडाहरू खासै किन्दैन, अरूले दिएपछि लगाउँछु, तर मन पर्दैन त्यति धेरै। त्यसमा चाहिँ त्यति धेरै लगानी गर्न मन लाग्दैन मलाई कपडातिर।
ओके, यो जीवनमा धेरै कुराहरू चाहिँ आफूलाई पनि मनाउनु भइरहेको हुन्छ, अरूले पनि भनिरहेको हुन्छ। जीवनको त्यो तपाईँ आफैले लाग्ने एउटा नराम्रो बानी चाहिँ के हो?
मलाई न प्याच्च बोल्ने मेरो नराम्रो बानी, अनि रिसाइहाल्छु कि म, त्यही नराम्रो बानी मेरो।
मलाई मेरो नराम्रो बानी त
प्याच्च बोल्ने।
यस्तो लाग्छ। कतिपय कुराहरू म कतिपय मौन बस्नुपर्छ, उ गर्नुपर्छ भन्नुहुन्छ नि, सक्दैन क्या, त्यो बोल्छु। अनि कति छिट्टै अलि छिट्टै रिस उठ्छ क्या मलाई, अलिक धेरै छिट्टै रिस उठ्छ। त्यो चाहिँ मलाई आफ्नो हेबिट चाहिँ नराम्रो लाग्छ मलाई। यो दुइटा राम्रो हेबिट चाहिँ नसोध्नु, म आफैलाई थाहा छैन।
त्यो छिटै छिटै रिस उठ्नेहरूको चाहिँ छिटै बस्छ पनि रे।
म त रिसाए पनि फेरि भोलिपल्ट म आफै बोलाउँछु, मलाई त्यस्तो फरकै पर्दैन।
ए
अलि अलि उता गएपछि सरी है भनिदिन्छु, म बोलाउँछु। रिसाएको मान्छेहरू कतिपयले बोली बारेर हिँड्नुहुन्छ, त्यस्तो चाहिँ मबाट हुँदैन। कतिपयले रिसाएर बोली नै बारेर कति महिनै बोल्नुहुन्न अरे, कति के गर्नु। तर म रिसाउने तर त्यस्तो कसैसँग त्यस्तो धेरै रिसाउनु त रिसाएन म, तर रिस कन्ट्रोल गर्न सक्दिनँ क्या, त्यति छिटो रिस उठ्छ कि। त्यो हो मेरो एउटा नराम्रै हेबिट हो। कतिपय कुराहरूमा त असर पार्छ नि त, यो मेरो अब नराम्रै हेबिट छ यो, छिट्टो रिस उठ्छ क्या मलाई, छिट्टो रिस उठ्छ। अनि त्यसपछि बोलिहाल्छु। अनि बोल्दाखेरि कतिपय कुराहरू सम्हालिन्न क्या, त्यतिखेर रिस उठेर बोल्दाखेरि त्यो नराम्रो बानी हो। अनि फेरि बोलाइहाल्छु भोलिपल्ट, त्यही रिसाएको मान्छेलाई फेरि भोलिपल्ट बोलाइदिइहाल्छु आफै हाँस्दै, अनि उहाँ नै हाँस्नुहुन्छ।
राम्रो बानी चाहिँ के हो?
राम्रो त दर्शक श्रोताले छुट्याउनुहुन्छ, मलाई थाहा छैन म भित्रका कति।
आफैले लाग्ने त्यस्तो केही छैन?
आफूले आफूलाई त मलाई कहिल्यै राम्रो लागेन। म एउटा मात्रै मान्छे होला, म आफूले आफूलाई नराम्रो भन्ने चाहिँ यो गरेँ नि गलतै गरेँ कि जस्तो लाग्ने, ऊ गरेँ नि गलतै गरेँ जस्तो लाग्छ कि। त्यो भएर राम्रो बानीहरू त केही नै थाहा छैन। दर्शक श्रोताले छुट्याउनुहुन्छ होला के छ राम्रो बानी त, आफूभित्रको राम्रो बानी आफूले छुट्याउन सक्दिनँ मैले चाहिँ। म नराम्रो बानी चाहिँ छुट्याउन सक्छु बरु, राम्रो त सक्दिनँ। म कहिले म आफूलाई राम्रो भन्दिनँ, मलाई अरूले राम्रो बनाएको मनपर्छ, त्यही भएर मलाई थाहा नै हुँदैन। हजुरले राम्रो भनिदिनु भयो भने त्यही राम्रो बानी होला जस्तो लाग्छ, नत्र मलाई आफूलाई चाहिँ मलाई एउटा राम्रो बानी हो भन्ने थाहा नै हुँदैन के, त्यस्तो म त।
आजसम्मको त्यस्तो केही रिग्रेट छ, त्यस्तै केही पछुतोहरू त्यस्तो?
कति पछुतो छ नि, धेरै पछुतो छ मलाई। मैले अहिले के पछुतो छ भने भागेर यता काठमाडौँ नआएर पढेको भएपछि अहिले मैले मास्टर डिग्री पाउँथेँ, त्यो पछुतो एकदम।
अरू
अर्को कुरा चाहिँ, अर्को पछुतो त त्यो एउटा सबैभन्दा ठुलो जीवनको त्यो पछुतो छ। अरू कुरा कतिपय कुराहरू मैले समयमै गर्न सकेको हुन्न कि, अहिले म ढिलो उठ्छु, त्यो पनि पछुतो लाग्छ मलाई।
कति बजी उठ्नुहुन्छ?
लगभग लगभग 8 बज्छ होला। एकदम ढिलो उठ्छु कि बिहान छिटो उठ्न नसक्नुको कारण चाहिँ अलिकति त्यो पनि छ, त्यो पछुतो लाग्छ बेसरी। कोही उठ्नै पऱ्यो भने त 4-5 बजी नै उठ्छ, तर त्यो दिनभरि नै त्यो शरीर नै कस्तो अर्कै आलस्यपना हुन्छ क्या, त्यस कारणले गर्दा त उनी असाध्यै पछुतो लाग्छ। पछुतो त कति छ कति छ, बुवा आमालाई घरमा बसेर स्याहार सुसार गर्न सकिएको छैन, बुवा आमालाई भने जस्तो गर्न सकिएको छैन। सबैभन्दा ठुलो पछुतो यो नै छ। अझै अर्को धेरै छन् नि पछुताउनु पर्ने कुराहरू त।